राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल चैत महिनाको 25 गते बुधबारको दैनिक राशिफल। मेष राशि, पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहला। लेखन, प्रकाशन र ज्ञान गुणका क्षेत्रमा विशेष सक्रियता बढ्ने देखिन्छ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने जस्तोसुकै समस्याको समाधान निकाल्न सकिनेछ। तथापि सानातिना काम समस्यामै अल्झनु पर्ने देखिन्छ। मेहनत अनुसारको फल नपाइने योग रहेकोले धैर्यको दरकार छ। आफन्त एवं मित्रजनको सहयोगले उत्साह बढ्नेछ। आफन्त र साथीभाइको सहयोग प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, दैनिक कार्यमा ढिला सुस्ती भए पनि सोचेका काम सजिलैसँग पूरा गर्न सकिने समय छ। आजको दिन जग्गा जमिनको कारोबार गर्दा असल हुने देखिन्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पढाइ लेखाइमा राम्रो हुनेछ। लाभदायी यात्रा समेत हुन सक्छ। शत्रु परास्त गर्ने क्षमतामा वृद्धि हुनेछ। रस रगात्मक काममा आकर्षण रहला। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, लामो समयदेखि रोकिएका काम बन्दै जाने समय छ। मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। धन लाभ हुने देखिन्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुने योग छ। कतै अतिथिका रूपमा मान सम्मान समेत प्राप्त होला। सामाजिक कामबाट प्रशंसा मिल्नेछ। सवारी साधनको विशेष आनन्द लिन पाइएला। दाम्पत्य सुख बढ्नेछ। लेखन तथा प्रकाशनसित सम्बन्धित काम सफल हुनेछ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, नियमित कर्ममा खासै मन नजाने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनु उचित होला। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। सजग रहनुहोला। स्वास्थ्य अनुकूल नरहनाले अनावश्यक समस्या बन्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। हतियार र सवारी साधनको प्रयोगमा आज विशेष सावधानी अपनाउनुहोला। यात्रामा सफलता प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, दान पुण्य र भेटघाटमा खर्च हुनाले मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्ने दिन छ। पढाइ बौद्धिक क्षेत्रमा पनि सफलता हात पर्ला। आकस्मिक तवरले धनलाभको योग छ। सन्तान पक्षबाट सन्तोष प्राप्त हुनेछ। खर्च वृद्धि भए पनि फजुलमा जाने छैन। मिठो भोजन प्राप्त हुनेछ। यस वर्चस्व बढ्नेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, मिश्रित फलदायी दिन छ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ, तर लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ।
स्वास्थ्यगत समस्याले सताउन सक्छ। नसोचेका समस्या देखिन सक्छन्। मित्रजनको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। प्रतिकूलताका बावजुद कर्मबल बढ्नेछ। रस रागमा आकर्षण रहला। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। कुनै लाभदायक समाचार सुन्न पाइएला। आजको दिन खर्च भने बढ्न सक्छ। आर्थिक लेनदेन नगर्नु उचित हुनेछ। स्वास्थ्यगत समस्याले सताउन सक्छ, सजग रहनुहोला। प्रतिकूलताका बावजुद सामर्थ्य वृद्धि हुनेछ। बौद्धिक र रचनात्मक कार्य पनि बन्नेछन्। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइएला। शत्रुहरूको चलखेल बढे पनि तिनले हानि गर्न सक्ने छैनन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आज शुभदायी होला। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, ध्यान राख्नुहोला। रोकिएको काममा इष्टमित्रको सहयोग प्राप्त हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आजको दिन खासै सुखदायी नरहला। धेरै जसो समय सानातिना काममै अल्झनु पर्नेछ। चिताएको काममा बाधा हुँदा मन खिन्न हुन सक्छ। कसैसँग विवाद वा झगडा हुन सक्छ। सचेत रही व्यवहार गर्नुहोला। सवारी साधनको प्रयोगमा आजको दिन विशेष सावधानी अपनाउनु हितकर हुनेछ। कामको बोझले थाकेको महसुस भए पनि प्रेम भाव बढ्नेछ। घर गृहस्थीमा समस्या आए पनि समस्याको समाधान हुनेछ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, रोकेका काम सम्पादन हुने र नयाँ काम पाइने समय छ। मान सम्मान प्रतिष्ठा र साहस बढ्नेछ। मित्रजनबाट सहयोगको साथै सुख मिल्नेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने योग छ।
साथीभाइले हर क्षण साथ दिनेछन् भने मातापिताको विशेष आशीर्वाद मिल्नेछ। खेलकुद र भ्रमण र मिष्टान्न भोजनमा आकर्षण रहला। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, नयाँ काममा हात हाल्ने समय आएको छ। उद्योग र व्यापारमा विशेष फाइदा होला। रस रागको कार्यक्रममा आकर्षण बढ्नेछ। सुखद समाचार सुन्न पाइएला। समाजसेवाका कार्यबाट प्रशंसा मिल्नेछ। अन्य विविध लाभ हुनुका साथै विभिन्न उपहार प्राप्त हुने योग छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकेका काम बन्ने देखिन्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, व्यस्तता वृद्धिका साथ धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। सन्तान पक्षबाट सुख सन्तोष प्राप्त हुने समय छ। सम्पन्न गरिसकेको काम पनि प्रक्रिया नमिल्नाले पुनः गर्नुपर्ने स्थिति आउन सक्छ। सचेत रहनुहोला। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुने सम्भावना छ। अनावश्यक साइनो गाँस्नेहरूसँग आजको दिन विशेष सावधान रहनु उचित हुनेछ। बौद्धिकता र रचनात्मकता बढ्नेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सङ्कटा भगवते नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँग आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।